तपाईँलाई आग्रह गर्दछु प्रधानमन्त्रीज्यू, हेलो प्रधानमन्त्रीज्यू, आज हाम्रो नेपालमा एउटा दुध खाने नवजात शिशु जस्तो आमा बाउ चिन्ने अरू कोही नचिन्ने बच्चालाई आज जिउरो काटेर आँखा निकालेर यो हत्या हुनेलाई हामी छोड्दैनौँ। 1 2 3 छोड्दैनौँ हामी, 1 2 3 छोड्दैनौँ। म एउटा आमा हो, मैले पनि बच्चा पाएको छु, मेरो पनि नातिनी छ। आज मेरो नातिनीलाई यो नानीको लागि बोलेन भने मेरो नानी भोलि के हुन्छ? स्कुल जान्छ, स्कुल आउँछ कि आउँदैन भन्ने म खबरदारी गर्छु, म खबरदारी गर्छु। मेरो नानीहरू छन्। आज म जन्मिएर यही नेपालमा, यही काठमाडौँमा नभए पनि गाउँठाउँमा, तर म एउटा कुरा भन्न चाहन्छु, माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई किन अवस्था छैन? तपाईँ कहाँ जानुभयो? तपाईँ मुस्ताङ किन जानुभयो? तपाईँ मुस्ताङ किन जानुभयो? तपाईँलाई म खबरदारी गर्दछु, तपाईँको बच्चा जस्तो बच्चा, तपाईँको बच्चा जस्तो बच्चा आज मरेर आज आमाको काख रित्यो, एउटा बच्चाको जीवन गयो। तपाईँहरू के हेर्नुहुन्छ? हेलो, खबरदार, खबरदार बालेन सरकार, यो तपाईँलाई हामीले प्रधानमन्त्री बनाएर जिताएर लगो। म पनि एउटा आमा हो, म यहीँ जन्मेको हो। त्यो आमा बच्चाको काख रित्यो, अब के गर्ने? कि फिर्ता ल्याउनुहोस् कि फाँसी दिनुहोस्, कि फिर्ता दिनु नानीलाई, हाम्रो नानीलाई फिर्ता दिनुहोस्, जिउँदो बनाइदियोस्। होइन भने यो हत्यारालाई म, त्यो मुत्नीलाई म काटेर नुनचुक लान्छु। म नुनचुक लान्छु। म यति पक्का छु, म यो माटोमा कुल्चिएर म भात खाने मात्रै होइन, म खबरदारी गर्दछु। म यो चोरलाई, यो डाँकालाई, यो आमालाई बलात्कार गरेको नगरेको भए त्यो बुढी थियो होला, एउटा उसको श्रीमती रहेछ, बच्चा रहेछ। यो बलात्कारलाई छोड्नुहुन्न, यो बलात्कारलाई छोड्नु हुँदैन, यो बलात्कारलाई छोड्नु हुँदैन। म पानी खान बरु खान्न, बरु म मर्छु, यहीँ मर्छु म। बरु मेरो त्यो नानीलाई के जिउँदो पारोस्, के जिउँदो पारोस्, के चाहिँ यसलाई चाहिँ यसको मुत्नेलाई म काटेर नुन अमिलो लाउँछु। खबरदार नेपाल सरकार, तपाईँलाई चासो छैन।
16 वर्षको बलात्कारी बालक हुँदैन, त्यसलाई स्काउटर गरेर भनी मार्नुपर्छ त्यसलाई।
16 वर्ष चोर नगर्नुहोस्, 3 वर्षको बच्चा दुधे बच्चा हो, दुधे बच्चालाई मलाई निन्द्रा छैन, मलाई भोक पनि छैन। म एउटा आमा हो, बच्चा पाएको मान्छे हो, बच्चा हुर्काएको मान्छे हो, दुध पिलाएको मान्छे हो म। खबरदार नेपाल सरकार।
कानुनी शासन कायम गर, कानुनी शासन कायम गर। छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन। पीडितलाई न्याय देऊ, पीडितलाई न्याय देऊ।
छोरी मार्न पाइँदैन, छोरी मार्न पाइँदैन, छोरीलाई बाँच्ने अधिकार सुनिश्चित गर, छोरीलाई बाँच्ने अधिकार सुनिश्चित गर। सम्पूर्ण आमाहरू एक हौ, सम्पूर्ण दिदीबहिनीहरू एक हौ, सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू एक हौ। बालिका बलात्कार गर्नेलाई कानुनी संशोधन गरौँ, बालिका बलात्कार गरेर मार्नेलाई फाँसी दे, बालिका बलात्कार गरेर मार्नेलाई फाँसी दे, छोरी बाँच्ने अधिकार सुनिश्चित गर, छोरी मार्न पाइँदैन।
त जान्छ त, ऊ मुस्ताङ घुमिदिन्छ, ऊ नेपाल घुमिदिन्छ। अनि खै गएर के आयो?
बालेन शाहले स्ट्याटस लेख्नु भएको छ क्या, गम्भीर छ राज्य, यसमा सत्य तथ्य छानबिन हुन्छ, न्याय दिन्छु भनेको छ बालेन सरकारले।
अब त्यसो भए अर्को 2 वर्षको 1.5 वर्षको बच्चा मरिसकेपछि 10-15 वर्ष हामी त कैदी नपाल्ने, हामी त हो कि दाजुभाइ? हामी हाम्रो करबाट कैदी पाल्ने, हाम्रो करबाट कैदी पाल्ने, हाम्रो बच्चा मारे साला जेलमा गएर यो पुलिस तिनीहरूको कैदीको संरक्षण गर्ने, अनि त्यो साला कैदीलाई हामीले चाहिँ 90 रुपियाँ भत्ता तिर्ने नतिर्ने, मृत्युदण्ड आवश्यकता छ। अब चाहिन्छ एउटा कानुन पनि संशोधनको घन्टा खान आइस, किन आइस? सहकारी ठग, 14,000 कैदी भगाएको त रवि लामिछाने हो। यो कैदी भगाएकै हो टिभीको नाइके सुरेन गुरुङ हेर न त्यहाँ भोट फिर्ता लिएर जा, त्यही सुनेर त्यो गृहमन्त्री बने। अहिले आएर बोल्दाखेरि चोक, त्यसको जोक सुन्न हामी आएको यहाँ, त्यसलाई मजाक लागिरहेछ। त्यसको पो बच्चा छैन त, त्यसको पो बच्चा छैन त। प्रधानमन्त्री हुनुभन्दा अगाडि सानो हुँदा
अब यहाँ धेरैले के भनिरहेछन् भने नि, मिटर ब्याज पीडित भएको ठाउँमा चाहिँ मिटर ब्याजीलाई भेट्न पुगे, तर आज यस्तो अवस्थामा चाहिँ बाह्रमा गएर घटनास्थलमा बाबुआमालाई, नानीको बाबुआमालाई सरकारले भेटेन भन्छन्, खास के हो कुरा?
पिङ खेलाउन गएको त्यो बोर्डरमा गुरुङ के अरे गोरुलाई घाँस खुवा हो सुदन गुरुङले। मेरो घर बारा जिल्ला, मेरो नागरिकता सिमराको हो। साला चुतिया घर घर गएर हेर्नुहोस् त तपाईँको कहाँ गइस् त्यो गइस्, सुकुमाई चारजना मऱ्यो त्यहाँ गइस्, तैँले हेरिस्? खालि पुरानोलाई गाली गर्ने, पुरानोमा आक्षेप लाउने। अब त्यो आशिका तामाङले सुन्दा डङ्गलमाथि किन खन्या? त्यो गणेश नेपाली मर्दा यो केन्द्रीय सरकारले केही हेऱ्यो? ए दाजुभाइ, गणेश नेपाली मर्दाखेरि केन्द्रीय सरकारले केही हेऱ्यो? केन्द्रीय सरकारको केही जिम्मेवारी हुँदैन, खालि अर्कालाई आरोप लाउने, आफू पन्छिने। अब भन्दै संविधानले दिँदा संशोधन गरेर 13 बाउले रोकेको छ, 2/3 भने के हो? 13 बाउले रोकेको छ।
अब सरकारले त सम्भव छैन भनेको छ। अब पब्लिकहरू यसरी रोडमा कराएर आवाज उठाएर सम्भव होला त यो नियम कानुन ल्याउन?
सम्भव छैन भने राजीनामा हर्केलाई दे, हर्के छ विकल्प गर्छ त्यसले, हर्केलाई दे।
हो, हर्केले गर्छ।
सम्भव छैन दे हर्केलाई, सम्भव छैन किन बस्छस् त? देश चलाउनु नसक्ने 13 खानु बस्ने त्यहाँ हाम्रो देश चलाउनु नसक्ने किन बस्ने त्यहाँ भने?
सकेन भने हर्क
स्ट्याटसमा मात्रै लेखेर हुँदैन, अगाडि मैदानमा आउन पर्छ।
हो चाहियो विकल्प चाहियो हामीलाई, कुलमान घिसिङ चाहियो। छोडिदे जा, किन बस्छस्?
बालेनभन्दा योग्य योग्य व्यक्ति छन् यहाँ नेपालमा, व्यक्ति नभएको होइन।
हाम्रो बच्चा मर्दै आउँदाखेरि हामी चुप्लाएर बस्नु पर्ने, अनि उल्टो त्यसलाई जेल छिराएर हामीले पाल्नु पर्ने कैदीलाई तेरो बाउले राखेको छ यहाँ। हाम्रो कर दुरुपयोग गर्न पाइँदैन, कैदी पाल्न पाइँदैन, कैदी अब संरक्षण होइन, कैदीलाई सही निर्णय हुनुपर्छ।
पाइँदैन, पाइँदैन।
हामी कैदी नपाल्ने, सरकार भद्र पाल्दा पाल्दा वाक्क दिक्क भइरहेको होला, कैदी पनि पाले, तेरो बाउ पाल्ने नपाल्ने, नपाल्ने मान्छे नपाल्ने, कैदी हामी नपाल्ने। सरकार पाल्दा पाल्दा वाक्क दिक्क प्याक्क भइछ। कतिवटा सरकार, यी तिनवटा सरकार पाल्नुपर्छ यार, स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, केरा हेरेर बसिरह। अनि यिनीहरू।
बलात्कारीलाई कारबाही गर। पूर्ण देशमा घुसपैठ नगरौँ है, नगरौँ। बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। बाल हिंसा बन्द गर, बाल हिंसा बन्द गर। कानुन मन्त्री जवाब देऊ, कानुन मन्त्री जवाब देऊ, गृहमन्त्री जवाब देऊ, गृहमन्त्री जवाब देऊ।
हाम्रो मार्च पास हो, त्यहाँसम्म हामी जाँदैछौँ। हामी सिंहदरबार पुर्याउन आएका हौँ। यस्तो कानुन चाहिँदैन। छोरी मर्न पाइँदैन। यस्तो कानुन चाहिँदैन। छोरी मर्न पाइँदैन। बलात्कारीलाई कारबाही गर। बलात्कारीलाई कारबाही गर। सबैजना दाजुभाइहरू पछाडि बसिदिनुहोस् है, तपाईँहरू पछाडि बसिदिनुहोस् प्लिज, हार्टली रिक्वेस्ट है, तपाईँहरू पछाडि बसिदिनुहोस् दाजुभाइहरू, तपाईँहरू पछाडि बसिदिनुहोस्। महिलाको बिचमा अनावश्यक घुसपेट नगरौँ। यो शान्तिपूर्ण हाम्रो न्यायको लागि हामी आएका छौँ, यहाँ कुनै अराजकता मचाउन आएको होइनौँ है। कोही पनि अगाडि। सबै दिदीबहिनीहरू अगाडि लाइनमा आइदिनु त, सबै दिदीबहिनीहरू।
तपाईँ साइडमा गइदिनुहोस्, माथि माथि गर्नुहोस्, तपाईँ सबै माथि गर्नुहोस्।
खाली गर, खाली गर।
कालो राजनीति गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हामी सबै एक हौ,
एक हौ, एक हौ।
हामी सबै एक हौ, राजनीतिक दल होसियार, राजनीतिक दल होसियार, पार्टी कार्यकर्ता होसियार, पार्टी कार्यकर्ता होसियार, हामी सबै एक हौ,
एक हौ, एक हौ। होसियार, होसियार। होसियार, होसियार। होसियार, होसियार। होसियार, होसियार। एक हौ, एक हौ।
पाइँदैन, पाइँदैन, पाइँदैन।